नमस्कार भूमेस्थान मावि। यति बेला बुलन्द आवाजको टिम यहाँ के को लागि आएको होला, कस्तो खालको कार्यक्रम होला भन्ने यहाँहरू माझमा शङ्का उपशङ्काहरू थुप्रै हुन सक्छन्। यद्यपि यहाँहरूले हाम्रा अघिल्ला अघिल्ला कार्यक्रमहरू पनि हामीले सञ्जालमा राखिसकेका छौँ, यहाँहरूले देखिसक्नु भएको होला। तर कहीँ कतै सूचनाको प्रविधि कमी भएर यदि नदेख्नु भएको भए हामी तपाईँलाई बताउन जाँदैछौँ। आज यहाँनिर तपाईँ विद्यार्थी साथी, तपाईँ अभिभावकज्यूहरू र शिक्षक साथीहरूलाई अघिल्तिर राखेर जुन किसिमको कार्यक्रम गर्न हामी जाँदैछौँ, वास्तवमा नै तपाईँहरू बिचबाट एउटा बुलन्द लिडर छनौट गर्ने हो। त्यो छनौट गर्नुभन्दा पहिला म यहाँहरू माझमा एउटा त्यस्तो कुरा भन्न जाँदैछु जो साँच्चीकै यहाँको जीवनमा या यहाँको व्यवहारमा लागू हुन सक्छ। तपाईँ यदि विद्यार्थी हो भने तपाईँले आफूलाई विद्यार्थी मान्नु नै पर्छ साथी, यो चाहिँ तपाईँले मान्नु नै पर्ने हुन्छ। तपाईँ यदि अभिभावक हो भने साँच्चीकै विद्यार्थीको अभिभावक बनिदिनुहोस्। अभिभावक बन्नका लागि अभिभावक होइन, वास्तवमा अभिभावक भएको महसुस गराइदिनुहोस्। तपाईँको बच्चा नानी कति क्लासमा पढ्दैछ, कस्तो पढ्दैछ, के गर्दैछ हेर्ने जिम्मेवारी तपाईँको हो। अब शिक्षक साथीहरू माफ गर्नुहोला, नरिसाउनु होला, तपाईँ शिक्षण पेसामा हुनुहुन्छ, तपाईँको पेसालाई म आदर गर्छु, सद्भाव राख्छु, म गुरु नै मान्छु, किनभने म पनि विद्यार्थी हुँ। यो भन्दै गर्दा तपाईँ शिक्षक चाहिँ हो, तर तपाईँ कुनै पार्टीको झोला बोकिदिनुहुन्छ भने, कहीँ न कतै बाटो बिराइदिनुहुन्छ भने, कहीँ न कतै आफू शिक्षक होइन कि राजनीतिक कार्यकर्ता हुँ भने जस्तो देखाइदिनु भयो भने त्यति बेला फेरि शिक्षामा प्रभाव पर्न सक्छ। यहाँनिर आज दुप्चेश्वर गाउँपालिका आयोजक भएर गरिराखेको यस कार्यक्रममा यहाँनिर बुलन्द आवाजको टिम आज आइराख्दा तपाईँहरूबाट हामीलाई अरू खानेकुराहरूको अपेक्षा छ। तपाईँहरू आज खुलेर बोलिदिनुहोस्, तपाईँको ठाउँमा के कुराको आवश्यकता छ, कस्तो खालको शिक्षा यहाँले चाहिराख्नु भएको छ, कस्तो खालको अवस्था र व्यवस्था छ यहाँनिर, हामीले आज खुलेर भनिदिनुहोस् ताकि हामी यसको समस्याको जडसम्म पुग्न सकौँ। बुलन्द आवाजले भन्ने गरेको छ, जहाँ आवश्यकता त्यहाँ बुलन्द आवाज पुग्छ। कस्तो खालको आवश्यकता बस तपाईँले भन्न मात्र बाँकी छ। अरू केही धेरै लामो भाषण गर्नु छैन विद्यार्थी साथीहरू। जुन दिन तपाईँलाई लाग्छ नि कि म विद्यार्थी हुँ, म पढ्न आएको र मैले पढ्नुपर्छ, बस त्यति बेला तपाईँ पढ्नुहुनेछ। तपाईँ मात्र पढ्नुहुनेछ होइन, तपाईँ व्यवहारिक शिक्षा लिनुहुनेछ। बस तपाईँ त्यसका लागि दौडनुहोस्, त्यो लडाइँका लागि दौडनुहोस्, त्यो आवाजका लागि दौडनुहोस्, त्यस शिक्षाका लागि दौडनुहोस्, त्यस सिपका लागि दौडनुहोस्, तपाईँ एक दिन पक्कै सफल हुनुहुनेछ। यदि तपाईँले आफूलाई यस उमेरमा सम्हाल्न सक्नु भएन भने यो समय, यो जुन अहिले मैले देखिरहेको तपाईँको टिनेज समय छ नि, यो समयलाई यदि क्याच गर्न सक्नु भएन भने, क्याच गर्न सक्नु भएन भने, सम्हाल्न सक्नु भएन भने नि फेरि केही हुनेवाला छैन। दुप्चेश्वर गाउँपालिकाको यो माथिल्लो टापुमा रहेको भूमेस्थान माविमा बसेर आज म तपाईँलाई भन्दैछु, आज यति बेला यो सूर्योदयसँगैको यो घामको झुल्कासँगै म आज तपाईँलाई जुन कुरा दिन जाँदैछु, जुन कुरा भन्दैछु, तपाईँले एक दिन मनन गर्नुहुनेछ, तर त्यो मनन गर्ने बेलामा ढिला भइसकेको हुनेछ। समय हो साथीहरू, फर्केर आउँदैन। त्यसैले आजै अहिले नै तपाईँले मनन गर्नुहोस्, अहिले नै तपाईँले आफूभित्रको मलाई जगाउनुहोस् र म गर्न सक्छु, यस I can do इटको भावनाले अगाडि बढ्नुहोस्। यही नै मेरो शुभकामना छ।
यस कार्यक्रमको कार्यक्रम सञ्चालक
एउटा समय कसरी उपयोग गर्नुपर्छ भन्ने आफूमा हुन्छ। समयको महत्व हाम्रो जीवनमा यति छ कि हामी आफैले कसैले बुझ्न सकेको छैन। एक वर्ष समयको महत्व जो उसलाई भन्नु, जो उसलाई सोध्नु कि जो एक वर्ष मेहनत गरेर अन्तिम परीक्षामा फेल भएको थियो।
बस्नुहोस् प्लिज, बस्नुहोस्।
धेरै धेरै आभारी छु म साँच्चीकै दुप्चेश्वर गाउँपालिका परिवारप्रति, जसले यस्ता व्यक्तित्वहरूमा पुर्यायो। साँच्चीकै एउटा कक्षा कोठामा बाबा जनप्रतिनिधि हुनुहुन्छ, अर्को छोरी सँगै पढेको अवस्था छ। अनि बाबा भन्नुहुन्छ मैले समयलाई चिन्न सकिनँ, मैले समयलाई जान्न सकिनँ, त्यसैले म पछिल्तिर रहेँ। अब म केही समय ढिला जरुर भएको छ, तर म छोरीसँगै अगाडि बढ्ने यात्रामा छु, के तपाईँ तयार हुनुहुन्छ भनेर सोधिराख्नु भएको छ। यहाँहरू सबैप्रति एकदमै आभारी छ। म अलिकति यहाँसँग थोरै कुरा जान्न चाहन्छु। अब तपाईँ चाहिँ नेताजी भइसके पछाडि फेरि विद्यार्थी बन्दै हुनुहुँदो रहेछ। कति बेला तपाईँलाई लाग्यो कि म विद्यालय जानुपर्छ, त्यो पनि छोरी पढेकै विद्यालयमा जानुपर्छ र छोरी सँगसँगै पढ्ने यो किसिमको आइडियाज वा कति बेला क्लिक भयो, कति बेला लाग्यो, के कुराले तपाईँलाई झस्कायो वा के कारणले गर्दा तपाईँले पुनः फेरि पढ्न आउने वा कक्षा कोठामा बस्ने निर्णय गर्नुभयो?
मलाई पहिलो कुरा सर, मेरै टिमका हाम्रा दुप्चेश्वर चारका वडा अध्यक्षज्यू ज्ञानबहादुर तामाङ,
सर एकपल्ट उठिदिनु त, उहाँलाई जोरदार ताली। हेर्नुहोस् अभिभावक भनेको त्यस्तो हुनुपर्छ, उहाँलाई कभर गरिदिनु होला, जोरदार ताली। एकदमै आभारी छौँ सर।
हामी लगभग 2079 सालको चुनावको दौरानमा थियो।
Sir please please
2079 सालको चुनावको स्थानीय तहको चुनावको दौरानमा थियो। यहाँ हाम्रो छुट्टै पार्टीको साथीहरूले सही पनि एमाले मै पनि एमाले भन्दै एउटा गाडीमा अगाडिपट्टि पोस्टर, अर्को गाडीमा पछाडिपट्टि पोस्टर लागेर हाम्रो वडाको वडा अध्यक्षज्यूको टिकट लिएर आउनु भएको छ। उहाँ फेरि काठमाडौँतिर कतौ आएर जाँच दिइरहनु भएको छ भन्नुहुन्छ। आउनु तपाईँ त बिजोग भयो यार, हाम्रो त हार्नै भयो यसपालि गाँठे भनेको। चिन्ता नगर्नुहोस्, हामी त्यहाँ जसरी पनि जिताउँछु जित्छु भन्ने कुरो उहाँले आँट दिनुभयो। त्यसपछि उहाँ जाँच दिँदै पनि हामीले चुनाव पनि पार गरे, हामीले चुनाव जितेरै छाडे। त्यसपछि मैले मेरो महसुस के लाग्यो भने वडाज्यूले त्यसरी जाँच पनि पास गरे, एसएलसी पनि पास गर्नुभयो, चुनाव पनि जित्नुभयो भनेपछि हामी टिम सबैले प्यानलै जिते। हाम्रो वडा कार्यालय सहयोगी रामचन्द्र मामा भन्ने हुनुहुन्थ्यो, उहाँ नि पढ्ने सूर्य हामी दुईजना पढाउँ नि त, ल तपाईँ पढ्ने भए म पनि भर्ना गर्छु भन्ने कुरो गर्नुभयो। उहाँ जस्तै मभन्दा उहाँ त लगभग 50 वर्ष पुगिसकेको छ उहाँले, उहाँ नि पढ्छु भनेपछि मलाई त झन् जोस लाग्यो।
हजुर
उहाँले भर्ना चाहिँ गर्नु भएन, मैले त ठ्याक्कै भर्ना गरिहालेँ फेरि। त्यसपछि मैले एक्जाम दिएको छु, त्यस्तै त्यस्तै गरेर अहिलेसम्म चलिरहेको छ सर।
हो, आजको सेकेन्ड बन्नु भएको छ तारामाया तामाङज्यू। उहाँलाई जोरदार
अगाडि अगाडि आउनुहोस्, अगाडि आउनुहोस्, अगाडि यहाँनिर अगाडि।
धन्यवाद छ तारामाया बहिनी, तपाईँ आजको उत्कृष्ट।
अब
ल अहिले गेस गर्नुहोस् त को होला? पक्कै हो? सबैले के लाग्छ छ अरू बारेबाट?
मनोजलाई के लाग्छ? मनोजलाई के लाग्छ? मनोज को होला? मनोज
मै होला जस्तो लाग्छ।
उहाँ नै छनौट हुनुभएको छ। यो
ताली बजाउनु, सबैले ताली बजाइदिनु उहाँहरूले। ल।
यस्तो यस्तो राम्रो खालको यहाँ जनता माझमा र भाइ बहिनीहरू विद्यार्थीहरूलाई शिक्षकको हासिल कामना गर्नको लागि उज्जवल भविष्य कामना यसरी गर्नुपर्छ भन्ने एउटा प्रोजेक्टहरू ल्याउने हुन्छ भन्ने एउटा मेरो आशा छ। यसरी ल्याउनै पर्छ, नल्याएसम्म हामी कसरी परिवर्तन हुने। तर हामीले मात्रै गरेर हुँदैन, स्थानीय सरकारले गरेर मात्रै हुँदैन, व्यवस्थापन समितिले मात्रै गरेर हुँदैन। तर किनकि यहाँ अभिभावक मित्रजनहरू होला, आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्ण अभिभावक पनि हुनुहुन्छ यहाँ। तर तपाईँको छोरा कति क्लासमा पुगेछ भन्ने चाहिँ कसैले थाहा छ? त्यो थाहा कसैले छैन रहेछ। अनि भट्टीको क्लास चाहिँ कहाँ छ? सिसाको छ भन्नेसम्म चाहिँ हामीले याद गरिरहेछ। यत्रो बिल्डिङमा कुन क्लासमा मेरो बच्चा पढेर आएको छ भनेको कसैले थाहा छैन। कुना कुना काप्चा काप्चाको होटेलमा रक्सी गिलास चाहिँ थाहा छ। तिन पानीको रहेछ, दुई पानीको रहेछ, त्यहाँको मिठो रहेछ भनेर बाटोमा सुन्नेसम्मको मात्रै हाम्रो दिमाग खोपी छ। तर त्यस्तो होइन। त्योभन्दा हामी कसरी जानुपर्छ? तपाईँ हामी एक भएर तपाईँ अब बच्चाहरू, अब आउने बच्चाहरूलाई शिक्षित पारेर देश बनाउनको लागि, देश परिवर्तन गर्नको लागि हामी अगाडि बढेर जानुपर्छ। त्यो गिलासमा होइन, क्लास चाहिँ बढेर जानुपर्छ भन्ने एउटा आग्रह गर्न चाहन्छु। त्यसको लागि पनि हाम्रो यसैपालि हामीले के गर्दैछौँ भने हाम्रो माध्यमिक विद्यालय जहाँ चलाउँदाखेरि के भयो, पोहोर सालमा हामीले भर्ना 400, 500, 800 लिएको थियौँ। किन यहाँ जनप्रतिनिधि अहिले उहाँहरू हुनुहुन्छ, गाउँपालिका अध्यक्ष हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ मेरो छेउमा यहाँ।
वडा सदस्य हुनुहुन्छ। हामीले हाम्रो स्कुल चलाउनको लागि आर्थिक छैनौँ, तपाईँहरूले यदि आर्थिक चाहिँ शैक्षिक शुद्धिकरणको पैसा यति लाखसम्म चाहिँ हाल्नुपर्छ भनेर हामीले आग्रह गर्दाखेरि 6.5 लाख रुपियाँ पैसा हाल्नुभयो। हालैसकि चाहिँ हामीले निजी स्रोतको टिचर पाल्नको लागि समस्या भएन, त्यो नभएको कारणले हामीले यसपालि 120 रुपियाँमा भराने लिएको थियो। गाउँले आइबाबाले चाहिँ यसपालि त किन लियो भनेर भनेर त्यो त के कारणले रहेछ भन्ने बुझ्नु आउनुपर्छ, मिटिङमा आउनुपर्छ। के कारणले यो अध्यक्ष मिलेर प्रहा मिलेर सबै मिलेर खाइरहेछ कि सुतेर खाइरहेछ कि जागिर? हाम्रो सरकारको कर, हाम्रो कर, जनताको करले पालेको सरहरू कसरी के गरिरहेछ, मेरो बच्चा कसरी खेलिरहेछ, के खाइरहेछ, के लगाइरहेछ भनेको अनुभव गर्नुहोस्। यो गिलासको पछाडि नलाउनुहोस्, गिलासको पछाडि लाग्नुहोस्। यो कार्यक्रम जस्तो छ अरू अरू कार्यक्रम बढाएर ल्याउनु होला भन्दै यो हाम्रो सिङ्गो दुप्चेश्वर गाउँपालिकाको जनप्रतिनिधिहरूलाई बधाई दिँदै आजको कार्यक्रम सफलता आएर सुपर भव्य र सभ्य रूपमा सफलता भएको कारणले अब सम्पन्न गर्नको निमित्त मलाई जिम्मेवारी भएको कारणले अब आजको कार्यक्रम यतिमै समाप्त गर्छु भन्दै म आज।
नमस्कार, मेरो नाम बाटुली श्रेष्ठ। म यसै भूमेस्थान माध्यमिक विद्यालयको निमित्त प्र अनि यस दुप्चेश्वर गाउँपालिकाबाट आयोजना गरेको यो बुलन्द लिडर छनौटमा चाहिँ अब अहिले यस्तो पहिला सूचना हेर्दाखेरि यस्तो होला जस्तो लागेको थिएन। यस्तो कार्यक्रम अहिलेसम्म भएको छैन। पत्रकार सहितको कार्यक्रम भनेको फर्स्टचोटि हो म सहभागी भएको। यो कार्यक्रम चाहिँ योभन्दा पहिले नै आउन पर्ने कार्यक्रम हो, सञ्चालन हुनुपर्ने कार्यक्रम हो। अलि ढिला भए जस्तो लाग्यो र यस्तो कार्यक्रम चाहिँ अझ पनि सञ्चालन हुँदै जाओस्। विद्यार्थीलाई, अभिभावकलाई, टिचरलाई सबैलाई अलि हौसला हुने रहेछ, यस्तो गर्नुपर्छ, कमी कमजोरी पत्ता लाग्यो होइन, सबै कुरो राम्रो रहेछ। यस्तो कार्यक्रम अझ पनि सञ्चालन हुँदै जाओस् र शिक्षक, विद्यार्थी, अभिभावक सबैलाई प्रोत्साहन हुने खालको रहेछ।
नमस्कार, मेरो नाम सुभाष रिजाल। म हाल अर्जुन आधारभूत विद्यालयमा कार्यरत शिक्षक। आजको यस दुप्चेश्वर गाउँपालिकाले गरेको यो कार्यक्रम एकदम प्रभावकारी छ र अब विद्यार्थी, शिक्षक र अभिभावकहरूलाई सचेत गराउने, सिक्ने मौकाको अवसर मिलेको छ। विद्यार्थीहरूलाई कसरी चाहिँ सिकाउनुपर्छ भन्ने सिपको विकास र अभिभावकहरूलाई पनि आफ्नो बाबु नानीहरू, बालबच्चाहरूलाई चाहिँ कसरी पालन पोषण अथवा कसरी शिक्षा दीक्षा दिनुपर्छ भन्ने कुराको ज्ञान दिएको छ। र आजको समग्रमा आजको कार्यक्रम गर्दै जाँदाखेरि विद्यार्थी भाइ बहिनीहरूमा र अभिभावकहरूमा जोस जाँगर थपिएर आजको कार्यक्रम एकदम प्रभावकारी छ। र अबका आगामी दिनहरूमा पनि दुप्चेश्वर पालिकाले यस्तै कार्यक्रमहरू यो दुप्चेश्वर गाउँपालिकाको अलिकति पिछडिएको बेती वडा नम्बर 4 यस्ता विद्यालयहरूमा चाहिँ फेरि दोहोऱ्याएर यस्ता कार्यक्रमहरू लिएर आउनु हुनेछ भन्ने आशा राख्दै म मेरो दुई शब्द भनाइ यहीँ टुङ्ग्याउँछु।
मेरो नाम वीरबहादुर तामाङ, श्री अर्जुन आधारभूत विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष। र यसमा हाम्रो गाउँपालिका दुप्चेश्वर गाउँपालिकाले आयोजन गर्नुभएको कार्यक्रममा चाहिँ धेरै राम्रो, एकदमै राम्रो लागेछ, एकदमै खुसी भएको छ। र योभन्दा पहिला चाहिँ यस्तो मिडिया यति गर्नुभएको थिएन र यो पहिलो पहर हेर्न पाउँदा, सुन्न पाउँदा र हाम्रो विद्यार्थी भाइ बहिनीहरूले बोल्न पाउँदा धेरै राम्रो लागेको छ। र आज चाहिँ हाम्रो यहाँ भूमिसन माविमा गर्नुभएको छ र हामी आशा छ कि हाम्रो अर्जुन निमाविमा पनि यस्तै कार्यक्रम ल्याउनुहुन्छ भन्ने आशामा बसेको छु। र यति भन्दै धन्यवाद।
नमस्कार, मेरो नाम रविन्द्र प्रसाद उपाध्याय। म यस श्री भूमिस्थान माध्यमिक विद्यालयको मा प्रवक्ताको रूपमा कार्यरत छु। अनि आयोजन र अनि दुप्चेश्वर गाउँपालिकाको आयोजनामा जुन हाम्रो यस विद्यालयमा कार्यक्रम हुन गइरहेको थियो, जुन कार्यक्रम भव्य रूपमा सफल र सम्पन्न भएको छ। जुन यो कार्यक्रम सफल पार्न बुलन्द मिडिया प्रणाली जुन राम्रो साथ सहयोग दिनुभयो त्यसलाई उहाँलाई धन्यवाद दिन चाहन्छु र कार्यक्रम जुन सोचेभन्दा फरक र पृथक र भएको छ, यसप्रति हामी धेरै एकदम गौरवान्वित छौँ र आउने दिनमा पनि यसरी नै दुप्चेश्वर गाउँपालिका मिडिया प्रणालीले आउने दिनमा पनि यस विद्यालयलाई र यस विद्यालय विद्यार्थीका जुन भएका भित्र अन्तर्निहित क्षमतालाई अझ बाहिर निकाल्नलाई अझ सहयोग गर्नेछ र फेरि पनि साथ दिनेछ भन्ने कुरामा फेरि म आशा व्यक्त गर्दछु। फेरि पनि यसरी नै विद्यालयको प्रगतिमा हजुरको साथ रहिरहनेछ भन्ने कुरामा आशा व्यक्त गर्दछु। धन्यवाद।
लसो फ्याफुलजी ngaला मिन्जा टविन्द्र सिंह तामाङ ngaजा दुप्चेश्वर 4 बेतिनी सानो गोल्फुला ngaजा भूमेस्थान माध्यमिक विद्यालय व्यवस्थापन समितिलाई अध्यक्ष। तर तिनी जो भुलन्त कार्यक्रम छनौट कार्यक्रम छ दुप्चेश्वर गाउँपालिका से आयोजना लबला कार्यक्रम त धेरै धेरै ज्याब खुसी मुलाङा। यो चो आयोजना छ तै तजी सुन्जी बिसम न्याङला विद्यार्थी अभिभावक सारमा टिचर सर गते जम्मदन जति ज्याबदाई सुधार दिहाई ज्याबलसी चुराङबा बोल्दी ngaम्पा सुन्नी ngaम्पा आवाज गते बोल्दी म्याङै बिसी चु आयोजना लबला चु दुप्चेश्वर गाउँपालिकालाई आयोजना टिम त विशेष मुरी मुरी धन्यवाद मुला ngaला तर्फ ग्यामसे। तै सुङ्जी बिसा जो न्याङला दुप्चेश्वर गाउँपालिकालाई आयोजना से चु परिवर्तन शिक्षा गते से जम्मा से ज्याबा योग्यता लसी ज्याबा शिक्षक बिनाई जम्मन अभिभावक सेन गोसी ज्यादा जमेदा ज्याबा लसी सुधार लसी पाठ दिए बिसी ज्यादा जमेदा कोनमे कोन्दनो यहाँ से काफी कलाम कते पिन्सी ज्याबलसी हजुर केम स्वल्प भन्दा थेजा लसी ब्रह्मा त पढाइ लसी ज्याबलसी उगा थिसी बिजम ज्याब दशल ब्राप गदेला भविष्य उज्जवल दशल मुला ते भविष्यला कामन त दाइ सुङसी दुप्चेश्वर गाउँपालिका से आयोजना लबल मुला चु कार्यक्रम दुप्चेश्वर आयोजना त विशेष मुरी मुरी धन्यवाद मुला ngaला तर्फ ग्यामसे nga व्यवस्थापन समिति भूमिस्थान सिंहको व्यवस्थापन समिति तर्फ ग्यामसे जमदन बधाई मुला सुङसी बुलन्द सहकर्मी मित्र पत्रकार गते विशेष धन्यवाद मुला nga ग्यामसे पाङ ग्यामसेन ngaला एक दुई शब्द सुग्याम ऋण टुङ्गाइ दिलो मुला लासो फ्याबुला।
नमस्कार, म प्रहरी सहायक निरीक्षक कृष्णराज गौतम, अस्थायी प्रहरी पोस्ट गोल्फो भन्ज्याङ अस्थायी प्रहरी पोस्ट गोल्फो भन्ज्याङबाट आज यस दुप्चेश्वर गाउँपालिकाले आयोजना गरेको कार्यक्रम बुलन्द लिडरसिप छान्ने कार्यक्रममा पत्रकार राजन नेपालको उद्घोषकमा कार्यक्रम सञ्चालन भइरहेको थियो। त्यसमा हाम्रो नेपाल प्रहरीले नि प्रहरी साझेदारी अन्तर्गतको महिला हिंसा, बाल हिंसा, बालबालिका हिंसा र बालविवाह अनि घरेलु हिंसा जस्ता यस्ता क्रियाकलापहरूको जानकारी जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेका छौँ र यसमा भाइ बहिनीहरूलाई, शिक्षकलाई, अभिभावकलाई मादक पदार्थ, जाँडरक्सी, बालविवाहका कुराहरूमा सामान्य जानकारी गराउँदै यो कार्यक्रम ल्याउने जुन दुप्चेश्वर गाउँपालिकाले जुन बुलन्द लिडरसिप छान्ने कार्यक्रम ल्याउँदै गर्दाको अवस्थामा हाम्रो नेपाल प्रहरीलाई पनि सानो दुई चार कुराहरू राख्ने एउटा मौका दिनुभयो। त्यसमा चाहिँ यो दुप्चेश्वर गाउँपालिका लगायत यो मिडिया सम्पूर्णलाई नमस्कार, धन्यवाद दिँदै बिदा हुन्छु। हस्त नमस्कार।
नमस्ते, मेरो नाम ज्ञानबहादुर तामाङ, म यसै दुप्चेश्वर 4 को वडा अध्यक्ष। जुन खालको दुप्चेश्वर गाउँपालिका र हाम्रो परिवारले बुलन्द आवाज कार्यक्रम मार्फत लिडर छनौट कार्यक्रम आयोजना गरेका थियौँ। यस भूमिस्थान माविको प्राङ्गणमा यस भूमिस्थान मावि र अर्जुन आविको संयुक्त रूपमा कार्यक्रम सञ्चालन लगभग लगभग सम्पन्न भएको छ। गोल्फु भन्ज्याङ माविका विद्यालय व्यवस्थापन समिति अध्यक्ष म स्वयं आफू पनि छु। यो समाज परिवर्तनका निम्ति हामी अरूबाट हुन सक्दैन, विद्यालयबाटै हो। र यो कार्यक्रमले पक्कै पनि म आज मात्रै यहाँ कार्यक्रममा सहभागिता हुँदै गर्दाखेरि मैले धेरै कुराहरू पनि सिक्ने अवसर पाएँ। पक्कै पनि यो छुट्टै खालको चाहिँ यो कार्यक्रमले पक्कै पनि नौलोपन चाहिँ दिएको छ। यो कार्यक्रम मार्फत विद्यालय यसले के भन्न खोज्यो भने त्यो विद्यार्थीले चाहिँ के पढाउन उसको चाहना छ, इच्छा के छ उसको, तर अभिभावकले बुझिराखेको छ कि छैन, तर अभिभावकले मेरा छोराछोरीले कस्तो खालको चाहिँ बनाउने भन्ने चाहिँ अभिभावक छोराछोरीले बुझिरहेको छ कि छैन, त्यो कसरी बुझाउने भन्ने खालको सन्देशमूलक कार्यक्रमै हो यो। यो कार्यक्रम निरन्तर जारी रहन्छ।
यो कार्यक्रम हामीले साँच्चीकै सार्थकमै पुर्याउँछौँ। अब हामीले प्रष्ट रूपमा साँच्चीकै दुप्चेश्वर गाउँपालिकाले शैक्षिक क्षेत्रमा चाहिँ परिवर्तन गर्न नै खोजिरहेको छ भन्ने उहाँहरूले बुझ्नुहुनेछ। जसरी यसरी नै सहयोग गरेको जस्तै अरू बेलामा आगामी कार्यक्रम पनि सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। यहाँको मिडियालाई फेरि पनि मलाई जुन खालको बोल्ने केही शब्दहरू राख्ने जुन अवसर प्रदान गर्नुभएको छ त्यसको निम्ति यहाँहरू सबैलाई विशेष रूपमा राजन सर लगायत यहाँको टिमलाई धेरैभन्दा धेरै धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यही टुङ्गिन्छ। धन्यवाद।
नमस्कार, म प्रकाश चन्द्र थापा, दुप्चेश्वर गाउँपालिका शिक्षा शाखामा कार्यरत छु। हाम्रो दुप्चेश्वर गाउँपालिकाको आयोजनामा वैशाख 16 गतेदेखि 23 गतेसम्म सञ्चालित यस बुलन्द बहस बुलन्द आवाजको लिडर छनौट कार्यक्रम को आज सातौँ दिन अर्थात् दुप्चेश्वर गाउँपालिकाको वडा नम्बर 4 स्थित सानो गोल्फुमा रहेको भूमिस्थान माध्यमिक विद्यालयमा सञ्चालित कार्यक्रम असाध्यै भव्य र सभ्य रूपमा सम्पन्न भएको छ। यस कार्यक्रममा विशेष रूपमा कार्यक्रम सञ्चालन गर्ने हाम्रा सञ्चारकर्मी राजन नेपाल सरलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँको कार्यक्रम गर्ने शैली, उहाँको कार्यक्रम गर्ने तरिका असाध्यै रमाइलो, असाध्यै इन्ट्रेस्टिङ रहेको छ। त्यस्तो खालको जुन उहाँको कलाको कारणले गर्दाखेरि कार्यक्रमको अवधि समाप्त भएको पनि हामीलाई पत्तो भएन। कार्यक्रम असाध्यै सभ्य र भव्य साथ सम्पन्न भएको छ। यस कार्यक्रममा सहयोग गर्नुहुने, उपस्थिति जनाइदिनु हुने अर्जुन आधारभूत विद्यालय र भूमिस्थान माध्यमिक विद्यालय परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यस बुलन्द आवाज लिडर छनौट कार्यक्रममा सहभागी हुने भाइ बहिनीहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै बुलन्द मिडिया प्रणालीका राजन नेपाल सर लगायत मिडियाकर्मी सम्पूर्ण मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।